यसले के देखाउँछ भने पछिल्लो एक वर्षमा सेयरको भाउ 18.21%ले घट्दा पनि यसको मूल्याङ्कन अझै पनि महँगो नै देखिन्छ, खास गरी यसमा भएको जोखिमलाई हेर्दा। ल, अब हामीले गरेको यति लामो विश्लेषणलाई छोटकरीमा सारौं। फरक फरक किसिमका लगानीकर्ताका लागि यसको निष्कर्ष के हुन सक्छ?
हाम्रो निष्कर्ष एकदमै प्रष्ट छ। यदि लाभांशकै लागि लगानी गर्ने हो भने यो स्टकबाट टाढै बस्नु राम्रो, किनकि वितरणयोग्य नाफा -56 करोडभन्दा बढी छ। भ्याल्यु इन्भेस्टरहरूका लागि अहिलेको जोखिम हेर्दा यो महँगो छ, त्यसैले पर्ख र हेरको अवस्थामा बस्नु ठिक होला। अनि ट्रेडरहरूका लागि पनि बजारमा खासै उतारचढाव नभएकोले छोटो समयमा कमाउन गाह्रो छ।
अन्त्यमा भन्नुपर्दा यो स्टक अहिले एउटा भरपर्दो लगानी भन्दा पनि कम्पनी सुध्रिन्छ कि भनेर बाजी थाप्ने टर्न अराउन्ड प्ले जस्तो देखिन्छ। हो, दोस्रो त्रैमासिकको नाफाले आशा जगाएको छ, तर जबसम्म खराब कर्जा नियन्त्रणमा आउँदैन र लाभांशको बाटो खुल्दैन, तबसम्म यसमा जोखिम निकै धेरै छ।
आफ्नो लगानीलाई सजिलै ट्र्याक गर्न मेरो सेयर खाता एप पनि हेर्न सक्नुहुन्छ। आजको यो विश्लेषणमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।